पुरा भारी बोकाएर म चाहिँ धेरै खानु हुँदैन त यस्तो त। Hello, welcome back to my another video. साथीहरू, हिजो अस्ति गएको भिडियो, आज फर्केको भिडियो केही छैन साथीहरू। बिचमा एक दिनको काम थियो, काम चाहिँ सकेर त्यतिखेर चाहिँ भ्लग बनाएन। अनि आज चाहिँ मम्मीलाई फेरि पुरा भारी बोकाएर म चाहिँ लाग्दैछु मम्मीलाई नै पुऱ्याउनु गाउँतिर।
अनि मम्मी नै गाडीमा चढ्न मान्नुहुन्न भन्न।
भन्दा नि यसो यसो भन्न भन्यो जतिकै आयो आयो।
मम्मीलाई नै भारी बोकाएको, मम्मीलाई नै भारी बोकाएको।
सो गाइज, हामी चाहिँ फेरि लाग्दैछौँ होइन।
गाडी
अनि आधी बाटोसम्म चाहिँ अटोमा आयौँ, अनि आधी चाहिँ हिँडेर, अब आधीभन्दा पनि अलिकति केहीसम्म हदसम्म चाहिँ यो भयो हल्का रोड।
यहाँसम्म सुसेको मामाले पुऱ्याएको।
मामाले यहाँसम्म। अनि बाटोहरू पनि सबै पानीले बिगारेर बिगारेर के के भएको रहेछ। त्यही पनि बाटो खोज्दै खोज्दै फेरि हिजो अस्ति जस्तै जाने हो यावाची। अनि आइकोलेन्डा चाहिँ स्टेना छङ बाटोङको नै ओदाना अच्छसा झारेको थिएँ, अनि बिर्सेको रहेछु अस्ति लानु। अनि ठ्याक्कै योचोटि चाहिँ देखेर लाँदैछु यो ट्राइपोड कि ड्राइपोड।
मम्मीको भारी नबोकेको।
अनि मम्मीलाई मम्मीको भारी, तर होइन नि, यो त मै बोक्छु होला कि सकिनँ भने त भरे फेरि गाह्रो छ, गाह्रो छ साथीहरू।
गाडी माथि लग्दा त कति गर्छ सुसी।
अब कहिलेसम्म मेरो जिउ निको हुन्छ यहाँ कुद्दा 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 कसम सास फेर्नसम्म नपाउनु भनेर गफ हान्नुको अलिअलि त गफै हानेको। ठ्याक्कै फेरि यो बसन्तको बेला कस्तो रमाइलो क्या, हरियो बसन्त ऋतु सिरसिरे हावा। यतापट्टि चाहिँ नयाँ रोड पनि बनिँदो रहेछ कि भनेर कि क्या हो पनि। ऊ माथि चन्द्रिकाको जोडाहरू जस्तो टुक्कुलिली बसेर यता हेर्दैछ, हामीलाई नै पर्खेको कि जस्तो लागि जाने गरी। हाई
चन्द्रिका हेर्दै त कुकुरहरूलाई चन्द्रिकाले
चन्द्रिका फन्द्रिका चन्द्रिका जतिकै अनि चिनेको जतिकै पर्खिँदैछ।
हेर्दैछ नि सुसेले।
ल ऊ माथिल्लो कुन चाहिँ पऱ्यो नि
कति लामो पुच्छर नि हाम्रो चन्द्रिका पनि यस्तो छ।
कुकुरलाई सुशीला लगाइदिएको त साथीहरू कुन चाहिँ पो पऱ्यो मलाई भनेर मक्खै पर्छ हौ फेरि। के अरे मम्मी?
कति लामो हाम्रो चन्द्रिका पनि पुच्छर छ,
ला चन्द्रिकाको कति लामो छ पुच्छर नकाटेको, चिन्यो कि क्या अस्ति बिस्कुट दिइराखेको।
यिनीहरूको लामो छ त, काटिदियो हिजो अस्ति एउटा युट्युबमा खोइ यहाँ छ नि बिस्कुट त,
कुन चाहिँ भित्र र ढुङ्गा ओसार फेरि।
त्यो अघि आएको गाडी गाडी होइन अघि आएको
हेलो है, hello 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 hello.
ठौरिँदैछ।
आमै स्यालहरू जस्तो देखिँदैछ।
चन्द्रिका चन्द्रिका अघि स्याल कराउँदै थियो, चन्द्रिका त्यसो घरमा तल
कहाँ चन्द्रिका हो ठ्याक्कै।
चन्द्रिका
खै खानेकुरा छैन होला, दिइराख्दा हुन्थ्यो।
भित्र कहाँ छ, यहाँ निस्किन्छ बिस्कुट।
निस्किन्छ कुन त अनि चिन्यो कि क्या हो अनि अस्ति तपाईँले दिनुभएको।
के छ त हेर्दा कता जान्छ र त्यो गाडी?
उकालो जाँदैछ
जाँदैछ कता
अन्त कुन त निस्किन्छ भने निकालिदिइराख्नु एक प्याकेट, खाओस् न, खाइँदैन त हामी। मै आश गर्दैछु पुरा।
पछिबाट फेरि खास गर्छ।
डल्ला हो आउँदैछ है, ए डल्ला हो। कुचु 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 कुचु। यहाँ चाहिँ आफ्नो आफ्नो, कोही यता कोही उता, उता चाहिँ जेसिबी जस्तो छ।
के हेर्दै
को अन्त तपाईँले नि के के पोका पारेको?
यहाँ तल रहेछ बिस्कुट।
रेड बुल चाहिँ माथि नै राख्नु है, त्यो त खाँदै जानुपर्छ अहिले।
फलावर यो दोस्तो, फलावर।
हेर्दैछ कुन दिने यो कि अलिक गुलियो?
हुन्छ, जुनै हो भने खान्छ होला।
यो गुलियो खान्छ अलिक।
मै पुच्छर हल्लाउँदै कुटु कुटु।
आमा क्या पनि दिन्छु ल। चन्द्रिका जस्तै यिनीहरूको जिब्रो चाट्दैछ बिचरा। लड्नु हुँदैन नि, दुईजनाले बराबर खानुपर्छ। ल तिमीलाई
पहिला हाम्रो मम्मी कुकुर पर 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 गर्ने, अहिले त पुरा बाटोभरि दिँदै हिँड्नु थालेको छ।
लु लु खाऊ।
बाटोभरि दिँदै हिँड्नु थाल्नु भएको छ हाम्रो मम्मीले। अनि सकिगयो त एक कममै।
होस् त्यति नै कि अर्को पनि दिनु?
दिइराख्नु हौ, खाइँदैन।
दुइटै।
तर धेरै गुलियो खाँदा पनि भुत्ला झर्दैछ को पो।
भोत्ला मात्रै होइन, कुकुर उ भएन, खाइरह्यो होइन। अर्को पनि कहाँ माथि देखिँदै थियो त होइन?
उयो भोकै त हुँदैन यिनीहरू, तर भुँडी अघाइन्जेल पनि भेट्दैन।
यो पालुवा कुकुरहरू नै हो, तर मलाई जस्तो लाग्यो। हाम्रो चन्द्रिका जस्तो त छैन नि।
छैन।
बुढो भएर पनि
चन्द्रिका त त्यो त मातिएर भातै खानु छोडेको रहेछ, मासु मात्रै उसलाई हेर्दैछ, तपाईँलाई हेर्दैछ।
होइन, बुढो भएर पनि होला, बुढो भएर। अबदेखि पनि हिँड्दा बोक्नुपर्छ त, यिनीहरू त बानी हुन्छ, भेटिन्छ यसरी नै।
अब हिँड्नुभयो भने
ल अब बोकेर हिँडिहाल्नुपर्छ, यो पनि दिनुपर्छ।
खाँदा खाँदै
यिनीहरू खाँदाखेरि नै हिँड्नुपर्छ, नभए पास गर्छ।
गर्दैन।
खै यो कसरी लगाइसक्यो
अर्कोपट्टि चाहिँ लाउने हो क्या,
यता?
अलिक खुल्लापट्टि। झोला खुल्ला छ भने त पस्छ क्या, होइन भने पस्दैन। भारीहरू खानु भयो, के पनि छैन, पछाडिपट्टि मात्रै छ।
यहाँ के के छ बिग्रिने?
छोरो छोरो बजार त्यहीँ हेर्दैछ है,
यहाँ हातमा छ नि त, यो दिएर हामी हिँडिहाल्नुपर्छ। पानी झर्छ कि।
झर्दैन।
ल
लु खाँदै गर।
खै
अब तेर्सो भन्ने चिज सक्यो साथीहरू। यहाँदेखि चाहिँ उकालै उकालो छ, त्यो माथि खोल्सा, ए खोल्सा अरे डाँडा, डाँडै डाँडा, त्यहाँदेखि मात्रै छ के पो अलिक तेर्सो। रेड बुल खाइदिउँ हौ मम्मी।
खाने
बसौँ। के हेर्नु भएको?
अलि ऊ माथि बसौँ, ऊ त्यो माथिल्लो उको म पनि बस्नु मन लाग्दैछ।
ए थकान हे थकान। अब यो के जति भाग छोड्यो, दमदमे भाग छोडियो साथीहरू। अब लाग्यो पहाडी भेगतिर। यता पनि बोगटे फल्दो रहेछ, ए हुँदो रहेछ। धान रोप्नुको लागि नै होला साथीहरू। त्यहाँबाट पुरा
धान रोप्नु होइन बिहान
अस्ति राखेको थियो त बेड त। अनि
अस्ति होला भने माथि अरू होइन बुवा खोला हो, ए धेमे खोला।
मेरो खोइ मोबाइल भन्नु आँटेको त मोबाइल यता पो छ। उङछाङ उङटाया पोम हो, पानी त पर्दैन।
नपरोस् भन्ने
केपी ओली टावर। धेरै पछि यो रेड बुल त खाएको हौ मैले, कसम वर्षै पछि, कति वर्षपछि। इनर्जी दोस्तो। यो कडा पनि हुँदैन अरूको जस्तो।
यो कहाँको पानी पनि मैले थापेको
के को थाम्नु भयो?
धाराको।
ए
फ्रिजको त चिसो न चिसो लाग्यो र
होइन, म त फिल्टरको पो थाम्नु भयो भनेर फेरि। यो त कति पुरानो, यो त तोरीबारीको।
तोरीबारीको।
खाइहाल।
तै सक्दै छैनस् हिँड्नु।
यति खाएपछि त फेरि उडिन्छ होला।
भरे फेरि छोडिराख्छ को पो।
खाइहाल। छ अलिकति के उड्छु भनेर डर लाग्यो क्या हो। धेरै खानु हुँदैन त यस्तो त। त्यसो भने म त खोइ गम्बुट लगाएर हिँड्नु सक्छु होला र। घोत्रो घोत्रो।
नाना भन्दै थियो।
लु बल्ल बल्ल डाँडामा आइपुग्यो है। यहाँ छाच्यौ।
कति मिठो हावा आयो नि अब चाहिँ।
अँ चिसो गर्मीदेखि आइँदैछ अनि चिसो लाग्दैछ तल।
अब चाहिँ पहाडको उसले छुयो है।
यो लजावती झार हेर्नु त साथीहरू के साह्रो आमामामा। ए
लजाउँदैछ छिटो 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 हिँड,
एउटा एउटा गर्दै पो हराउँदैछ हेर्नु है। हो
छिटो हिँड हौ, चन्द्रिका हेर्नुपर्ने।
चन्द्रिका के अनि त्यो मासु खाँदै बस्दै होला, हामीलाई त सम्झिँदैछ पनि के। उसको हड्डीहरू यति यति यति
बानी अब बानी हुन्छ, अबदेखि चाहिँ फेरि कहाँ मासु गाउँ कुद्छ, भैँसी कहिले काहीँ मारेको
बानी चाहिँ अब बिग्रियो हौ त्यसको।
तल्लो घर माथिल्लो घर त मार्दाखेरि खाने बानी भयो कि नभए घरमा जे पनि खाँदै थियो पहिला।
माया धेर भयो सबैको प्यारो।
ओ माया गर्छ बोजूहरूले पनि।
फल्नाको भनेपछि चिन्छ कि फेरि त्यसले पनि माया लाउँछ।
कम्ती छैन के अरे चिप्ली।
सिपालु छ, चिप्ली चिप्ली मान्छे बरु चिप्लो हुँदैन।
के अरे राजकुमार काकालाई त पुरा यत्तिकै उभिएर कोटाइ गर्छ पुरा। काका पनि मन पराउँदैन अरे, के को माया गर्छ, यसो गर्छ। अस्ति तुलेमा बोजूकोदेखि बोलाउँदै उसले नै काकाले ल्याएको, आइज आइज भन्दै ल्याउनु अरे। बोजूले पनि माया गर्दो रहेछ। अनि अस्ति एक दिन गएनको छिटो बिहान के को हड्डी हो राखिदिएको रहेछ।
खल्लो भयो होला नि। ए
खोइ आइलो चन्द्रिका छ
बानी
भन्नुहुँदै थियो अरे। अनि भरे त फेरि त्यति भन्नु बित्तिकै ठ्याक्कै आइपुग्यो अरे।
आइपुग्यो।
अनि आन्टीले सुनाउँदै थियो, अनि आई त लामो पो रहेछ, छिटो मर्दैन भन्दै अरे फेरि बोजूले हड्डी दिनु भनेर।
चिन्दैछ क्या हो। कति मिठो हावा चलेको।
त्यो त्यहाँ तल घरमा बस्दा बस्दा अगस्तमा त त्यहाँ एकछिन बस्दा नै यहाँ कसरी बस्दैछ भन्दै सम्झ्यो।
त्यहाँ तल त डिप्रेसनै भइन्छ नि बस्नु। कस्तो मिठो हावा आयो हौ साथीहरू। पागल भइन्छ नि हौ त्यहाँ त, डुल्नु हिँड्नु पनि कहाँ हिँड्नु गर्मीमा।
हो त्यसो र नि मलाई लिनु आइज पुऱ्याइराख भनेको।
अब बहाना भेट्नुभयो। खै कति रमाइलो, भिरै भिर। एकचोटि साफी कराइ हेर्नु हामी।
अँ
म कराउँ?
कराउँछस्
अँ भन्नुभएको त कराइ नै सकेको हो।
बित्थामा अहिले को पागलहरू भन्छ
ए ऊ
को
आयो आयो, स्टुडेन्टहरूले त मेरो साथी पो सम्झ्यो कि क्या हो। यहाँ चाहिँ यस्तो भिड छ, भिरै भिड छ हौ साथीहरू, पहाडको ठाउँ।
त्यो साथी त्यहाँबाट बोलाउनु
मान्छेहरू छक्कै पर्दैछ होला आज म यस्तो बोकेको देखेर, के बोकेको त्यो, तर चिन्छ, चिन्नेले त।
होइन त्यस्तो पो भएको छ कि क्या हो भनेर।
पिस्तोल चाहिँ होइन होइन नक्कली नै रहेछ भन्ने होला। बिग्रिरहेको थियो भने त अब बोकी लानु पनि सकिँदैन। यहाँ यसो राखिराख्नुपर्छ, बाँदरहरू आएर खान्छ। के हो त्यो? चटनी चटनी अनि अहिलेको त अनि सुकी जाँदैन, ए बिग्री जाँदैन त, किन खोलेको?
ऊ चटनी हौ अस्ति बनाएको।
अन्त अनि आँपको होला
अँ
कुन त? ए त्यो त ऊ नि चार्जरहरू नि। यहाँ चाहिँ गम्बुट पो लगाएर हिँडेको ए लिची पनि ल्याएको।
कसरी नयाँ जुत्ता
आयो
होइन, अरू लाउनु त यस्तो मजाले।
अनि यति खतरा गर्नु हुँदैन नि त, अलग्गै कतिको डराउने त्यो उक्की गइन्छ, त्यस्तो खालको नल्याउनु पर्ने रहेछ।
यो त अब माथि गोठालामा पनि होला भयो।
किन टालेर लाउनु त?
पानीले धोइदिनु हुने होला। खाने
खै
मेरो घाँटी
हेरौँ।
पाकेको।
घाँटी त होइन, नाक चाहिँ हो। तर अहिले अलिक पल्टिन्छ कि जस्तो लाग्छ, यो बोन म्यारोहरूले अलिक त कलर लाउनु हिँडेको जस्तो देखिँदैछ। ए छाता चाहिँ गरौँ रहेछ नि, गम्बुट छाता नि नयाँ हो भने जस्तै नभनौँ। ल साथीहरू, सुनको जुत्ता किनेको छु होइन मैले चाहिँ नयाँ, अब यही लाएर म चाहिँ जानेवाला छु। उद्घाटन कस्तो हुन्छ। यो फित्ते चप्पलमा मलाई खासै ठिक लागेन, यतिको चाहिँ हुनुपर्छ।
सबै देखिँदै छैन त।
आज सबै देखिने छैन,
गम्बुट तल।
देखिँदैछ त्यहाँदेखि। आज चाहिँ जे होस् मेरो क्यामेराम्यान चाहिँ साथमै हुनुहुन्छ र सजिलो खिच्नु चाहिँ साथीहरू। मेरो पत्रकार हेर्नु न, यी यसरी जान्छ हौ।
काचुली गएको नि।
अब नयाँ जलजलाको छाला उक्किएर नयाँ जलजला आउँदैछ। मचा पनि उहिलेको पहाडमै सुहाउने खालको बोकेर लिएको, कहाँ थन्किराखेको रहेछ कताको हौ यो होइन। यो पनि जाँदा जाँदा छेडा पठाउँछु र अनि आमा यति पछि त भइगयो नि हौ, बाफ्रे।
यो के, यो चाहिँ के भएको? यो यस्तो केले टाल्नु यो?
त्यो ऊ छ होला गम, त्यहाँ सुपर ग्लु कि सुपर ग्लु। यो चप्पल यस्तो लाउनुपर्छ, यो पनि यहीँभित्र हालिदियो। ए यो यस्तो झोला पो रहेछ त यो त।
अँ रहेछ।
यस्तो गर्नुपर्छ, यति पछि खुट्टा ठोक्किन्छ भनेर, तर पो दुख्छ नि गम्बुटले। बोकिराख्नु भारी हुँदैछ, बरु लाएर हिँड्छु भनेर क्या साथीहरू। यो चाहिँ खास चाहिँ मम्मीको हो, तर मैले चाहिँ बोक्नुभन्दा बरु लाएर हिँड्नु ठिक जस्तो लाग्यो मलाई चाहिँ। अनि आमामामा यति पछि त रु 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 कसो हौ खोइ, यो त भित्र लाउनु होला त।
अँ, त्यसरी भित्र।
भोलि पर्सि गाडीदेखि झर्दा पनि यसरी नै झर्नु अरे। ज्याकेट पनि गर्मी हुँदैछ। अनि अब त क्याप चाहिँ मैले छोडिराखेँ, झ्याउ लाग्यो बोकी हिँड्नु, घाम खासै थिएन। लु खारिन्ने अब यति भए कति हलुङ भयो त। ल साथीहरू, क्यामेराम्यानलाई पनि हेर्नु होला एकचोटि। अनि thank you so much अरे क्या। अब पछि पैसा कमाउनु थालेपछि सेलरी दिन्छु। अहिले चाहिँ पैसा छैन। अनि हेर त, नयाँ जुत्ता टल्काएर हिँडेपछि त अब कसरी चाहिँ नि जोस नआउला हिँड्ने।
पानीमा पनि यस्तो मजाले सजिलो हुन्छ। म त भिज्दिनँ त अब त यसो गर्दा पनि। केमा अल्झी मर्ने है। गम्बुट त तपाईँले पो लाउने बेला भयो जस्तो छ। टेप पो बोकिएन, टेपले टाल्नु पर्छ, टेपै पो बोकिएन। आधी बाटोमा मात्रै छौँ अहिले चाहिँ हामी, खासमा भन्नुपर्दा अझै बाँकी छ हिँड्नुपर्ने चाहिँ टन्नै। ओ अनि यो गम्बुट चाहिँ माथि काम गर्नु सजिलोको लागि मम्मीले चाहिँ बोक्नु भएको हो कि खासमा, तर मलाई चाहिँ बोकेर हिँड्नु झ्याउ लागेको, बरु लाएरै हिँड्छु भनेर। बरु फित्ते चप्पल बोक्नु अलिक हल्का हुन्छ होला, यो गम्बुट त साह्रै गह्रौँ हुँदो रहेछ। लाएर हिँड्यो भने त लगाएकै छु नि भन्ने हुन्छ। ल ऊ अँ हो, त्यहाँदेखि उकालो चाहिँ लाग्यो है फेरि उकालो। यहाँ एकछिन थकाइ मारेर बसेर खाजासाजा खाएर चाहिँ हामी जाँदैछौँ।
अहिले
कति धेरै हलुङ भयो अहिले,
सबै घट्यो, धेरै घट्यो।
झोलाको पनि घट्यो होला।
अनि खाइयो नि त,
ठोकिँदै पो छु गम्बुटले त, झन् सजिलो पो हुन्छ होला त, टङ्की टङ्क पो हुँदैछ त
पानीमा पनि सजिलो। यहाँ माथि त महँगो पो बस्छ यार नानी यो त।
गम्बुट। खोइ माथि पुग्दासम्म त तपाईँको गम्बुट त पोरी जान्छ होला।
अनि कोरिन्छ त, अनि कोरिन्छ अनि।
आए अब त खुट्टा पो बोक्नु सक्दै छुइनँ। आयो
625मा दिएको नि यो।
खुट्टा पो बोक्नु सक्दै छुइनँ। अँ पोहोर कि पोहोर कहिले हामीले 600मा किनेको जस्तो लाग्दैछ। 600 कि
यहाँ माथि त 700 800 पो भन्छ, 800 900 पो।
700। यता त महँगै हुन्छ नि अब, पहाडमा लुट्नु पर्यो अलिअलि अलिअलि नाफा निकाल्नु पर्यो।
बाजेले गम्बुट चाहिँ ल्याउनु भन्दै थियो, गम्बुट चाहिँ सम्झेकै हुन्छ।
भरे हेरेर जानेछ भन्नुहोस्।
जलजलालाई हिँड्दाको फाइदा, मम्मी गाडीमा बमिट गर्ने, डराउने।
अनि हेर त आमामा गम्बुट, नयाँ गम्बुट हेरौँ त साथीहरू। हुनु पनि त नि यस्तो बाटो छ एक ठिकै हो त, बोक्नुभन्दा त बरु यसो फाइदा लुट्नु पऱ्यो त साथीहरू।
यो पो बोक्छस् भए नि,
को हलुङ छ खै ल्याउनु अब म।
हलुङ छ।
तर होइन खाली हिँड्नुभन्दा अलिकति बोकेर हिँड्यो भने अलिक हिँडिन्छ, खाली हिँड्यो भने चाहिँ खोइ कुनै किन अलिक हिँड्नु सकिँदैन जस्तो लाग्यो,
भारीले ठेल्छ होला नि।
गधा जस्तो। भारीले ठेल्छ भन्दा पनि भारी तान्दाखेरि अगाडि गइँदो रहेछ क्या छिटो।
अब म पो हिँड्नु सक्नु छोडेँ।
मेरो कुराले सुने जस्तो लडी झर्नुहुन्छ है क्यामेराम्यान, क्यामेरा मात्रै हेर्दै हिँड्दा।
डन्ठामा परेर सजिलो रहेछ नि त।
अँ सजिलो।
कहिले त्यो ब्याग के बोक्ने?
क्यामेरा हेर्दा हेर्दा गल्यो मम्मीलाई, एकछिन त सक्छु।
के बोक्ने?
किन हाँसेको? हाँस्ने ट्रेकिङमा आमा छोरी गयो भने मजाले रमाइलो इन्जोय गरिने रहेछ। ट्रेकिङ भनेको यस्तै हिँड्ने कहाँ कहाँ पहाडतिर हिमालतिर।
त्यो सानो किन्नु पनि ठोकिन्छ क्या पर खुट्टा।
अँ खुल्लै राम्रो,
6 नम्बरै भनेर मिल्ने तर पोहोर बाजेले 6 नम्बरै ल्याइदिएको होला त, मैले लाउँदैछु 5 नम्बरै हो, तर टाइट थियो।
अलिक तन्किन्छ होला नि त।
अब यो कुल्चिँदा कुल्चिँदा अलिक फक्लो हुन्छ, त्यो कपडाहरूसँग लाउँदा ठिक्क हुन्छ, दुराको।
अँ यस्तो नाक निधारै ठोकिने उकालो छ फेरि। ओ त्यो त कफीको बोट जस्तो देखिन्छ।
माथि मेरो पनि कफीहरू म हालिदिनु पर्ने गएर।
हाल्नु हाल्नु, कफी बेचेर अब आमा छोरी बिजनेस वुमन धनी हुन्छ धनी।
कति बिरुवाहरू रोप्नु पर्ने हो कि फुलहरू अस्ति गरिराखेकोहरू।
ल भिर हेरौँ त साथीहरू, यी कच्ची बाटो कच्चा बाटो, अनि तल गयो भने सिधै खोला। यहाँ यस्तो छ बाफ्रे। अनि यस्तो बाटोमा गम्बुटै ठिक हुन्छ। गर्मी उस्तै फेरि। कपाल लिएको अगाडि, कपाल अगाडि लिएको क्या नक्कल लगाएको। बाटो हेरौँ न हौ बाटो। यहाँ चाहिँ के लेखेको रहेछ?
के लेखेको लेखेको ब्रिटिसको माथि बुझिँदैन।
खै के लेखेको मैले नै बुझिनँ। लु आऊ है।
अब यो ढुङ्गा त पल्टिन्छ, कसो जाने?
अँ त्यसो भने छेउमा उभ्नु नि। खै उ त्यो प्लास्टिक। अनि यस्तो डेन्जर यात्रा भइरहेछ आमा छोरीको। खेक्ते रेङमाहरू पुरा छ यिनीहरू त। यता पनि आउँदो रहेछ खेक्ते।
अहिले हुँदैन त पहाड।
साह्रै चावा पो हुन्छ त।
चावा मकै भने ठोक्नु जाने खालको।
मकैपछि त मान्छे त गइ गइन्छ।
मकै हो त्यही भयो।
चेत्रे खोजी खानु जानुपर्ने होइन आमा छोरी?
बाँसो माथि हुन्छ नि, बिहान गएर 1 बजी 2 बजी आउने पनि।
अनि लिएर चाहिँ के गर्नु चेत्रे?
अलिक पाकेकै छैन भने होइन, घुम्नु पर्छ।
ए
के गर्नु,
रक्सी बनाइँदैन हामी।
यस्तो रक्सी लाउने पाराले ल गएर बोक्नु सक्ने भेटिँदैन।
ऐसेलु चाहिँ ठुलो इच्छा थियो काली खोलातिर हुन्छ भन्नु त। औ माथि चरा यस्तो कालो देखिएको। गल्यौ
गल्यौ।
गल्यौ। म भारी बिना नै गल्दैछु यहाँ। धेरै भनेको 3 मिनट जति चाहिँ बोक्दैछु होला भारी। अब यहाँदेखि चाहिँ फेरि रोड आ गया दोस्तो। सर्टकट बाटो निस्केको हो क्या हामी चाहिँ खासमा। ओभर अप्ठ्यारो क्या, अप्ठ्यारो भन्दा पनि उकालो, अप्ठ्यारो पनि बानी नहुनेलाई त डरले चिप्ली चिप्ली लडिन्छ। त्यसैले साथीहरू आत्मविश्वास भनेको सबैभन्दा ठुलो कुरा हो। केही हुँदैन केही होइन सोचेर हिँड्यो भने चाहिँ अडिँदो रहेछ पाइला ठ्याक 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 ठाउँ ठाउँमै होइन। अब कति डरलाग्दो ठाउँ भन्दै डराउँदै डराउँदै हिँड्यो भने चाहिँ अघि चिप्ली गइँदो रहेछ, थाहै हुँदैन। कि कसो हो भारी बोका कि कसो हो? हो भन्नु न।
हो।
अब चाहिँ रोड पुग्यो। अब गए उकाली ओह्रालीका दिन। अब तेर्सै तेर्सो हे। धुले रोड यो पहाडको।